कोरोना मनोविज्ञान र नयाँ रोजगारी, डाक्टर रविन्द्र पाण्डे, जनस्वास्थ्य विज्ञ। बिरुवाको जरा जमिनमुनि हुन्छ तर देखिँदैन। त्यो नदेखिने जरा भनेको मानव जीवनमा मन हो। जरा बलियो भयो भने काण्ड बलियो हुन्छ। काण्ड भनेको भौतिक शरीर हो, अर्थात् मन बलियो भयो भने शरीर बलियो हुन्छ। जरा र काण्ड बलिया भएमा हाँगा बलिया हुन्छन्। हाँगा भनेको कर्म हो। जसको मानसिक स्वास्थ्य राम्रो हुन्छ उसको शारीरिक स्वास्थ्य पनि राम्रो हुन्छ। जब शारीरिक स्वास्थ्य राम्रो हुन्छ उसको सामाजिक स्वास्थ्य राम्रो हुन्छ। समाजमा उसले विभिन्न क्रियाकलाप गर्न सक्दछ। पात, फूल र फल उत्पादन हुन्। जब मान्छेको सामाजिक स्वास्थ्य राम्रो हुन्छ उसले एक्लै वा समूहमा मिलेर उत्पादनशील काम गर्न सक्दछ। त्यो काममा फूलको जस्तै सुवास हुन्छ, फल जस्तै मिठो स्वाद हुन्छ अनि बिया जस्तै भविष्यका लागि सङ्ग्रह हुन्छ। अहिले विश्वमा कोरोना सङ्क्रमणको कारण ठूलो क्षति भएको छ। धेरै उद्योग डुबेका छन्, व्यवसाय डुबेका छन्, रोजगारी गुमेको छ, क्यारियर डुबेको छ, कमाई डुबेको छ। यो केवल मेरो, हाम्रो वा तपाईँको मात्र डुबेको छैन। अहिलेको अवस्थामा सबैभन्दा ठूलो कुरा बाँच्नु हो। अहिले बाँच्यौँ, बचायौँ भने यो रात्रि ढलेपछि हामी सबैले मेहनत गर्नेछौँ। आफ्नो करियर, व्यवसाय, व्यापार, पेसा, कमाई सबै प्राप्त गर्नेछौँ। यो सङ्कटपछिका हाम्रा काम पहिलेभन्दा निकै परिष्कृत हुनेछन्, योजनाबद्ध हुनेछन् अनि थप मानवीय हुनेछन्। भौतिक सम्पन्नता मात्र विकास होइन रहेछ भन्ने हामीले पाठ सिकेका छौँ। यदि भौतिक विकास सर्वस्व हुन्थ्यो भने अहिले विकसित देशको यो कारुण्य हालत हुने थिएन। धनी र शक्तिशाली मान्छे घरभित्र कैद हुनुपर्ने थिएन तथा उच्च पदका मान्छे यति निरीह हुनुपर्ने थिएन। अबको विकास भनेको भौतिक विकाससहित मानसिक र सामाजिक विकास हुनेछ। पैसाका लागि मान्छेले भोक बेच्ने छैन, निन्द्रा बेच्ने छैन, प्यास बेच्ने छैन अनि सुखको लिलाम गर्ने छैन। जीवनको क्षणभङ्गुरता सिकाएको यो कोरोना महामारीले हामीलाई मुख छोपेर हिँड्ने बनाएको छ, मान्छेसँग तर्केर हिँड्ने बनाएको छ अनि आफ्ना हातलाई धोइरहने बनाएको छ। अनुभव, अनुभूति र क्रियाकलाप अस्वस्थ भएपछि मुख छोप्नु, मान्छेसँग डराउनु तथा हात धोइरहनु पर्छ नै। कोरोना शासनको अवधिमा विश्वका अरबौं मान्छेको मन भत्किएको छ। राजनीतिक कर्मीदेखि चिकित्सक, नर्स, व्यवसायी, सुरक्षाकर्मी, संक्रमित व्यक्ति, स्वास्थ्यकर्मी तथा सानो ठुलो जीविका गुमेका धेरै व्यक्तिले आत्महत्या गरेका छन्। विश्वमा करोडौं मान्छेहरू मानसिक चिन्ता तथा डिप्रेसनको शिकार भएका छन्। आत्महत्याको प्रमुख कारण नै डिप्रेसन हो। आत्महत्या समस्याको सुरुवात हो, समाधान होइन। यसले परिवार तथा समाजलाई दिने पीडा अकल्पनीय हुन्छ। कोरोना जस्तो 3% मात्र मृत्युदर भएको रोगसँग हामी यति विधि डराउनु जरुरी छैन। विश्वमा अन्य दर्जनौं रोग तथा अवस्था छन् जसको कारण मृत्यु हुनेको संख्या कोरोना संक्रमणको भन्दा धेरै छ। यो वैश्विक महामारी भएकाले तथा मिडियामा ठूलो स्थान पाएकोले हामीमा डर आयात भएको हो। आयातित डरसँग तर्सिनु भनेको आत्मबल कमजोर हुनु हो। कमजोर आत्मबल मानसिक समस्याको जरो हो। त्यसो त डर भनेको हुँदै नभएको कुरामा आत्तिने मनोविज्ञान हो, किनकि डर वर्तमानमा हुँदैन, यो भविष्यकालसँग जोडिएको हुन्छ। भोलि कोरोना लाग्छ कि, मरिन्छ कि, भोलि कमाइ हुन्न कि, खाना नपाएर मरिन्छ कि, व्यवसाय चल्दैन कि, यी डर केवल अनुमान हुन्। आउँदै नआएको डरसँग डराउनु भन्दा भोलिका लागि योजना बनाउनु राम्रो हुन्छ। कुनै पनि व्यक्ति त्यही पेसाका लागि जन्मेको हुँदैन। हामी सबै आफ्नो पेसा परिवर्तन गर्न स्वतन्त्र छौँ। भोलि रेस्टुरेन्ट चलेन भने हामीले जग्गा लिजमा लिएर अर्ग्यानिक खेती गर्न सक्छौँ। ट्राभल एजेन्सी चलेन भने अनलाइन व्यापार गर्न सक्छौँ। एजुकेसन कन्सल्टेन्सी चलेन भने भर्चुअल क्लासको नयाँ मोडेल सुरु गर्न सक्छौँ। मेन पावर चलेन भने ट्रक भाडामा लिएर गाउँको उत्पादन किनेर बजारमा बेच्न सक्छौँ। आवश्यकता नै आविष्कारको जननी हो। हजार विकल्प जब अस्ताउँछन्, लाखौँ विकल्पको जन्म हुन्छ। स्पेनिस फ्लू महामारीको समयमा 60 लाख व्यक्तिको मृत्यु डर र चिन्ताको कारण भएको थियो। यदि मन दह्रो गरेर महामारीको सामना गरेको भए उनीहरूको मृत्यु हुने थिएन। हरेक महामारी तथा प्राकृतिक विपत्तिमा आत्महत्या गर्नेको सङ्ख्या बढेको हुन्छ। जब व्यक्तिले विकल्प देख्दैन उसले आत्महत्याको बाटो रोज्दछ। हरेक अवस्थामा विकल्प उत्पादन गर्नु, विकल्पको योजना बनाउनु तथा आगतका लागि आफू तयार हुनु जस्ता बानीको विकास गर्ने हो भने चिन्ता, तनाव, डिप्रेसन तथा आत्महत्याको निर्णयमा पुग्नु पर्दैन। निश्चय पनि यो 2-3 वर्ष पहिलेभन्दा कठिन हुनेछ। भनिएको छ, भ्रष्ट राजनीतिज्ञ, भ्रष्ट कर्मचारी तथा कालोबजारी बाहेक कसैले पनि आगामी 2-3 वर्ष कमाउन सक्ने छैनन्। विश्वविख्यात कम्पनी अलिबाबाका मालिक ज्याकमाले भनेका छन्, यो 2 वर्ष संसारमा कसैको पनि कमाइ हुने छैन। यो 2 वर्ष हामीहरू मानवताले ओतप्रोत भएर काम गर्नु जरुरी छ। यो महामारीमा दुःख गरेर जीवन धान्नेहरू स्वस्थ र सम्मानित जीवन बाँच्नेछन् भने भ्रष्टाचारी तथा कालोबजारी चिन्ता, डर, असुरक्षा बोध, शङ्का तथा डिप्रेसनको शिकार हुनेछन्। प्रकृतिले यो प्रकारको सन्तुलन सधैँ मिलाएको हुन्छ।
नेपाल जस्तो विविधताले युक्त देशमा विकल्पका धेरै मुहान छन्। खर्च धान्ने अवस्था भएन भने सहरमा नै बस्नुपर्छ भन्ने छैन। गाउँमा गएर खेतीपाती तथा पशुपालन गरेर आनन्दको जीवन बिताउन सकिन्छ। हिमाली फलफुल तथा अनाज सहरमा र सहरका बिकाउ सामान हिमाली प्रदेशमा पुर्याएर मनज्ञ आम्दानी गर्न सकिन्छ। गाउँका तरकारी, फलफुल, दुध, घिउ, मह, खसी, कुखुरा, अन्डा आदिलाई बजारीकरण गर्न सकिन्छ। गाउँमा जडीबुटी, चिया, कफी, मरमसला उत्पादन गरेर सहरमा पुर्याउन सकिन्छ। कृषि एम्बुलेन्स चलाउन सकिन्छ। तराईको चामल, दाल, तेल, आँप, नरिवल आदिलाई पहाडमा बेच्न सकिन्छ भने पहाडका सुन्तला, कागती, स्याउ आदिलाई तराईमा लगेर बेच्न सकिन्छ। आधुनिक खेतीका बिउ, प्रविधि तथा रासायनिक मलको व्यापार निकै राम्रो छ। कृषि तथा भेटेरिनरी सामग्रीको तराईमा उच्च माग छ। देश आत्मनिर्भरको बाटोमा अग्रसर हुनुपर्दछ। यसका लागि विदेशमा सिकेका सिप, ज्ञान तथा अनुभव आफ्नो राष्ट्रको लागि उपयोग गरेमा व्यक्ति तथा समाज लाभान्वित हुन्छ। यो कोरोनाको महामारीले mask, sanitizer, PPE, tissue paper हामी आफैले बनाउन सक्ने रहेछौँ भन्ने प्रमाण दिएको छ। भोलिका दिनमा हुने हरेक अभावलाई यसै गरेर भावमा बदल्न सकिन्छ। यसका लागि दह्रो आत्मविश्वास, समर्पण तथा मेहनतको आवश्यकता पर्दछ। डाक्टर रविन्द्र पाण्डे, जनस्वास्थ्य विज्ञ।